नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा नेपाल शिक्षक सङ्घले आफ्ना मागहरू राखेर शिक्षा विधेयकमा र महासङ्घले, नेपाल शिक्षक महासङ्घले शिक्षा विधेयकदेखि लिएर शिक्षामा गर्नुपर्ने सुधारका विषयहरूदेखि लिएर पटक पटक आन्दोलनरत रहेर सरकारलाई घचघच्याउँदै आइरहेको छ। विगतका सरकार र भाद्र 23-24 को जेनजी विद्रोह पछाडि बनेको सरकार, त्यसले फागुन 21 गते गराएको निर्वाचन र त्यस पछाडिको दुई तिहाई नजिकको अहिलेको सरकारले पनि शिक्षकहरूका मागमा त्यति उदारता नदेखाएको भन्दै फेरि एकपटक महासङ्घ आन्तरिक छलफलमा जुटेको छ। आखिर शिक्षकहरूका माग के हुन् त? त्यसलाई सम्बोधन गर्दाखेरि राज्यलाई पर्ने सङ्कट वा भार वा सङ्घीयतामाथि दिइने चुनौती वा उठ्ने प्रश्न, शिक्षकहरूले राखेका कतिपय मागहरू कतिको जायज छन्, ती मागहरूमा चाहिँ शिक्षकहरूको चाहिँ भूमिका र ती मागहरूप्रति शिक्षकहरूको भूमिका र सरकारको उत्तरदायित्व अहिले कस्तो छ र अब फेरि पनि उहाँहरूले अहिलेको सरकारले पनि सुन्ने परिस्थिति नबन्दाखेरि आन्दोलनको एउटा विचारोपण फेरि पनि सूत्रपात गर्ने गरी तयारी थालेको भन्ने कुराहरू आइरहेका छन्। आज हामी शिक्षकका कुरा गर्दैछौँ संवादमा, जसका लागि मैले नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सुवेदी सर।
नमस्कार, धन्यवाद।
धेरै पछि भेट भयो, खुसी लाग्यो तपाईँसँग।
हजुर, निकै समयपछि
के छ अहिले यो के गर्दै बिताउँदै हुनुहुन्छ? अस्ति त लाखौँ शिक्षकहरू एकपटक सडकमा आउनु भएको थियो होइन, अघिल्लो सरकार ताका, त्यतिखेर अलिकति दबाब चाहिँ दिनुभएको थियो।
होइन आएका थियौँ। त्यो 81 र 82को उसमा थियो, 81बाट सुरु गरेको थियो, 82सम्म पुगेको थियो। अहिले पनि अब हामी आन्दोलनको तयारीमा छौँ। अस्ति भर्खरै हाम्रो साउनको 16 र 17 गते नेपाल शिक्षक महासङ्घको तेस्रो राष्ट्रिय परिषद सम्पन्न भएको छ। तेस्रो राष्ट्रिय परिषदले भदौ महिनाबाट आन्दोलन सुरु गर्ने भन्ने निर्णय गरिसकेका छ। अब आन्दोलनको तयारीमा हामी छौँ। अब नजिकै एक दुई दिनभित्रै हामी मागपत्र सहितको ध्यानाकर्षण पत्र मन्त्रालयमा दर्ता गर्दै मन्त्रालयमा पेश गर्दैछौँ। सोही बेहोराको ध्यानाकर्षण पत्र प्रधानमन्त्रीको तथा मन्त्री परिषदको कार्यालयमा पनि पेश गर्छौँ। त्यसपछि आन्दोलनका
यसभन्दा अगाडिका आन्दोलनले के के उपलब्धि दियो र फेरि सडकमै आउनुपर्ने स्थितिको सिर्जना भयो सर?
यसो छ, हाम्रा अधिकांश मागहरू विद्यालय शिक्षा ऐनसँग जोडिएका छन्, तर विविध कारणबाट ऐन जारी हुन सकेको छैन। अनि ऐनबाट जोडिएका मागहरू ऐन जारी नभइसकेपछि त सम्बोधन हुने कुरै आएन। फेरि हाम्रो ऐनको एजेन्डा छ, त्यो बाहेक अरू तात्कालीन र निरन्तरका एजेन्डा दुई खालका छन्। तात्कालीन एजेन्डा भन्छु पहिले म। तात्कालीन अस्ति भर्खरै नेपाल सरकारले बजेट जारी गर्यो, संसदबाट त्यो पारित पनि भइसकेका छ। त्यो बजेटले विद्यालय कर्मचारी, बाल कक्षाका शिक्षक र सिकाइ अनुदानका शिक्षकलाई तलब वृद्धि, प्रोत्साहन भत्ता र महँगी भत्ताको व्यवस्था गरेन। अरू सबै पेसाकर्मीलाई हुँदै गर्दा उहाँहरूका हकमा त्यो व्यवस्था नहुनु त्यो अन्यायपूर्ण छ। त्यो एउटा तत्कालीन कारण, त्यसको विरोध गरिरहेका छौँ हामी। त्यो अविलम्ब सरकारले प्रदान गर्नुपर्छ। अर्को कुरा, भर्खरै अस्ति असार 25 गते शिक्षा नियमावलीको 10औं संशोधन जारी भयो। त्यो 10औं संशोधनले नयाँ उत्साह र ऊर्जा लिएर शिक्षण पेसामा प्रवेश गरेका शिक्षक, नयाँ नवयुवा शिक्षकहरूलाई 10औं वर्षसम्म सरुवा नहुने गरी प्रबन्धको व्यवस्था गरेको छ। हेर्दा त्यहाँ 3 वर्ष देखिन्छ, 3 वर्ष त उसले सरुवा माग्नै पाएन।
पाएन हो।
3 वर्षपछि पनि त्यहाँ प्राप्ताङ्कको व्यवस्था गरेको हुनाले 12-14 वर्ष नभइकन उसको सरुवा हुने परिस्थिति हुँदैन प्राप्ताङ्कको कारणले। अनि एउटा मान्छे मानिलिनुहोस् कञ्चनपुरको मान्छे छ, उसले नियुक्ति लिएको छ ताप्लेजुङमा, ताप्लेजुङको विद्यालय पठाउन तयार छ, कञ्चनपुरको विद्यालय लिन तयार छ, जाने शिक्षक पनि तयार छ, तर उसले यो नियमका कारणले 10औं वर्ष अड्किनुपर्ने स्थिति रह्यो। त्यसकारण यो आग्रहपूर्ण र नयाँ, विशेष गरिकन नयाँ शिक्षकलाई पीडा दिने खालको सरुवा जुन प्रबन्ध भएको छ, यो परिवर्तन हुन जरुरी छ। यी अहिलेका तत्कालीन कारण। त्यसैले व्यवस्थापन समिति अर्को पनि छन्, व्यवस्थापन समितिको अधिकार कटौती भएको छ। प्रधान अध्यापकलाई अत्यन्त कमजोर पदाधिकारीको रूपमा उभ्याउने प्रबन्ध यो नयाँ संशोधनले गरेको छ। यी तात्कालीन कारण भए। अब निरन्तरका कारण, म पुराना भन्दिनँ यसलाई, निरन्तरका कारण के छन् भने 2082 साल वैशाख 17 गते शिक्षा सम्बन्धी 9 बुँदे निर्णय गरेको छ तात्कालीन मन्त्री परिषदले। त्यो निर्णय आजका मितिसम्म कार्यान्वयन भएको छैन। मन्त्री परिषदको निर्णय कार्यान्वयन भएको छैन। म सहमतिको कुरा गरिरहेका छैन। अनि विगतमा पटक पटक आन्दोलन गरेर हामीले सहमति गरेका छौँ। ती सहमतिमा टेकेर विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी ऐन जारी गर्ने हाम्रो अभियान पुरा हुन सकेका छैन। त्यो अभियान पनि अर्को कारण हो। यिनै कारणको वरिपरि रहेर हामी आन्दोलनको तयारी गर्दैछौँ।
आन्दोलनको मोडालिटी कस्तो हुन्छ फेरि? अब त्यो आन्दोलन गर्ने तयारी नै भइसक्यो हो, त्यो एकदमै पूर्ण रूपमा चाहिँ तपाईँहरू चाहिँ माइन्ड मेकअप गरेर अगाडि बढिसक्नु भयो।
होइन, आन्दोलन तयारी त हाम्रा लागि अनिवार्य छ, किनभने परिषदले हामीलाई त्यो आदेश दिइसकेको छ। परिषद एउटा ठुलो निकाय हो।
नेपाल शिक्षक परिषद,
होइन, नेपाल शिक्षक महासङ्घको राष्ट्रिय परिषदले निर्णय गरिसकेको छ।
ए राष्ट्रिय परिषद, ए आन्दोलन थाल्ने भनेर।
त्यो ठुलो निकाय, केन्द्रीय समितिभन्दा ठुलो निकाय हो, राष्ट्रिय समितिभन्दा ठुलो निकाय हो। त्यो आन्दोलन गर्ने भाद्रबाट भनेको छ। हामी आन्दोलनको मोडाले पहिले त हामी के गर्छौँ भने एउटा जिम्मेवार पेसागत संस्थाले ल मैले भोलिबाट आन्दोलन गरेँ भनेर आन्दोलन गर्दैन। पहिले के गर्छ, आफ्ना मागहरू आफ्ना सरोकारहरू सम्बन्धित ठाउँमा पेश गर्छ। त्यसैले हामी भन्दैछौँ सम्भवतः शुक्रबार, मैले हिजो मन्त्रालय गएको थिएँ, शुक्रबारलाई भेट हुने भनेर मैले टाइम दिएर शिक्षा मन्त्रीसँग शुक्रबार हामी होइन भेट त भएको छ, विभिन्न समयमा भेट भएको छ, तर यो के अरे माग पेश गर्नका लागि अब हामी शुक्रबार भेट गर्दैछौँ।
शिक्षा मन्त्रीसँग? ए अहिलेसम्म भेट त भएको छैन नि मागका विषयमा र एजेन्डाका विषयमा चाहिँ औपचारिक रूपमा जानुहुन्छ अब।
शुक्रबार हामी पेश गर्छौँ। त्यसपछि त्यही बेहोराको त्यसै दिन हामी प्रधानमन्त्रीको कार्यालयमा पनि दर्ता गराउँछौँ। माननीय मन्त्रीज्यूले हातमै दिन्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा दर्ता गराउँछौँ। त्यसमा एउटा निश्चित अवधि तोकिएको हुन्छ, यति अवधिभित्र तपाईँले माग पुरा गर्नुपर्छ भनेर। त्यो अवधि भदौभित्रकै छ, भित्रकै हुन्छ।
ए
सार्वजनिक नभएकोले मैले यति दिनभित्र मैले भनिनँ अहिले।
10-15 दिनभित्र भन्ने होला तपाईँहरूको अब मोटामोटी।
जे होस् एउटा निश्चित अवधि दिइन्छ। अनि त्यो अवधिबाट सरकारले कसरी त्यसलाई ग्रहण गर्छ, उसको हामीसँगको संवाद कस्तो हुन्छ, त्यसमा विश्वसनीयता कति हुन्छ, त्यो हिसाबले अगाडि जाने हो। र आन्दोलन निश्चितै देखिया छ, अरू बाटाहरू बन्द हुँदै गएका छन्।
हिजोको सरकारसँग पनि तपाईँहरूले वार्ता गर्नुभयो, संवाद गर्नुभयो, सरकारले माग पुरा गर्ने प्रतिबद्धता पनि जाहेर गर्यो होइन?
होइन नि, मन्त्री परिषदबाट
शिक्षा मन्त्री नै परिवर्तन हुनुपर्ने स्थिति आयो होइन?
निर्णय समेत गर्यो, हामीले निर्णय समेत गर्नलाई
निर्णय समेत गराइयो। अब तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराई होइन, शिक्षा मन्त्रीबाटै राजीनामा दिएर हिँड्नुपर्ने स्थिति आयो। रघुजी पन्त शिक्षा मन्त्री बनिदिनु भयो, आन्दोलनलाई उहाँले रापसाप साम्य पार्नुभयो। त्यस पछाडि पनि केही प्रगति भएन कि कामै भएन?
होइन, यस्तो
शिक्षकलाई घर घर पठाउने मात्रै काम भयो।
होइन, त्यसलाई त्यसरी पनि हेर्नु हुँदैन। 9 बुँदे मन्त्री परिषदले निर्णय गर्यो, मन्त्री परिषदले निर्णय गरेको चिज नियमावली सरह हुन्छ, एउटा कानुनै हो त्यो पनि, तर त्यो कार्यान्वयनमा आएको छैन। अब भोलि पनि आन्दोलन गर्दै गर्दा विश्वास कसलाई गर्ने हो? सरकारलाई नै गर्ने हो। वार्ता कोसँग गर्ने हो? सरकारसँगै गर्ने हो, अर्को निकायसँग त हुँदैन। त्यति मात्र होइन, हामीले त संसदको मिनी संसद भन्छ समितिलाई, संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति र सत्तारूढ दलका प्रमुख सचेतकलाई हस्ताक्षर गरेर पनि गरेका थियौँ, तर त्यो पनि कार्यान्वयन आएन। त्यो प्रक्रियामा थियो, त्यसलाई फेरि कार्यान्वयनमा आउँदै आएन, हुँदै भएन, गर्दै गर्नु भएन भन्ने ढङ्गले ढिलो गर्नुभयो, सत्य हो, ढिलो गर्नमा उहाँहरू दोषी हुनुहुन्छ, तर ऐन त प्रक्रियामा थियो। उपसमिति समितिबाट पारित भएर त्यो कहाँ पुगेको थियो? प्रतिनिधि सभामा दर्ता भइसकेको थियो। तर प्रतिनिधि सभामा दर्ता भएर त्यसमा छलफल भएर निर्णय हुन पाएन, किनभने यता जेनजी आन्दोलन भयो, नयाँ सरकार बन्यो र तात्कालीन प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विघटन भएपछि प्रतिनिधि सभामा उत्पत्ति भई प्रक्रियामा रहेका ऐनहरू निष्क्रिय, विधेयक निष्क्रिय हुन्छ। त्यो कारणले त्यो निष्क्रिय हुन पुग्यो। एउटा बाटोमा थियो, आउने बाटोमा थियो, तर त्यो बाटैमा विलीन हुन पुग्यो।
अब मागका कुराहरू त एउटा होलान् होइन, सबैले सबैलाई पाएक पर्ने कुराहरू र एउटा देशको नागरिकका हिसाबले पनि राज्यले गर्ने दिने चाहिँ सुविधाहरू, राज्यले खेल्ने भूमिकाहरूमा चाहिँ एक किसिमको एकरूपता आउन त जरुरी छ होइन?
हजुर हजुर छ
यहाँहरूले पनि त्यही माग राखिरहनु भएको हो। तर आज सरकारले भर्खर भर्खर नयाँ सरकार आएको छ नि त होइन, यसले म अलिकति अब फरक परीक्षण गर्छु र सफल परीक्षण गर्छु, तपाईँहरू हामीलाई साथ दिनुहोस् होइन भनेर चाहिँ आग्रह गर्नुभयो भने आन्दोलनमै आउने कि वा चाहिँ के समय कुर्ने?
होइन, यसो छ, भर्खर पनि नभनौँ, अब हनीमुन डेज पनि सकिसकेका छन् होइन, सरकारलाई 100 डेज भन्छन्, त्यो सकिसकेका छ, त्योभन्दा अलिक पर हामी पुगिसकेका छौँ।
चैत 13देखि आजसम्म आइपुग्दा 4 महिना पुरा भइसकेको छ, 4-5 महिना पुग्न थाल्यो।
अब हो चैत 13, अहिले त हामी फेरि उसको 6 महिना पुग्न आँट्यो भने भदौ 13,
भदौमा पुगिसक्यो, भदौ 2 3मा पुग्यो आज।
आज भदौ 3, अब भदौ 13 आउन सकिसकेको छ। यो नयाँ वर्षकै 5औँ महिना हो, अघिल्लो वर्षको चैत्रमा सरकार गठन गरेको।
चैत 13।
अब हामीले के भनेका छौँ भने ऐनलाई विधेयक बनाएर प्रक्रियामा हाल्नु पर्यो, त्यो त एक दिनमा जारी गर।
पहिलाको सरकारले त अलिकति लचिलोता अपनाएको थियो, तर यो त एग्रेसिभली अगाडि बढिरहेछ फेरि।
अनि एग्रेसिभली पनि के कसरी अगाडि बढ्या भने के, मैले चाहिँ गतिमा छ भनेर गोलो घेरामा दौडेको मान्छेलाई गतिमा मान्दिनँ म। दूरी पार गर्नु पर्यो नि, दूरी पार गर्यो भने मात्रै गतिमा छ भने।
त्यो भनेपछि गोलो घेरामा दौडिरहेछ अहिले।
बल लगाएर मात्रै अर्थ आउँदैन, बल लगाएपछि त्यो बलले वस्तु सर्नु पर्यो। म त विज्ञानको विद्यार्थी पनि हुँ, त्यस कारण परिणामको सापेक्षमा हेर्नुपर्छ हामीले। अहिले शिक्षा र शिक्षक कर्मचारी विद्यालय शिक्षाको बारेमा ज्यादा प्राथमिकता पाएको देखिया थिएन, हिजो पनि प्राथमिकतामा थिएन। अब अहिले हामी सबै एजेन्डाहरू लगेर राख्दैछौँ। यी कुराहरू त्यहाँ मन्त्री परिषदले गर्ने कुरा पनि छन्, मन्त्रालयले गर्ने कुरा पनि छन्, ऐन जारी भएर गर्नुपर्ने कुरा पनि छन्, कुनै कुनै संवैधानिक प्रबन्धसँग जोडिएका कुरा पनि छन्। ती सबैलाई एकै झमटमा हुँदैन भन्ने कुरा हामी बुझ्दछौँ। संवैधानिक प्रबन्धलाई अन्तर्गत सम्बोधन हुनुपर्ने कुरा संविधान संशोधनको दिशामा जानु पर्यो, त्यो एक दिनमा हुने कुरा होइन, दलीय सहमतिसँग पनि जोडिया कुरा हो त्यो। ऐनले जारी गर्ने कुरा पनि त पार्लियामेन्टरी प्रोसेस, ऐन जारी हुने प्रक्रिया चाहिन्छ, त्यसलाई समय लाग्छ भन्ने कुरा हामी बुझ्छौँ नि। तर त्यो थालनी विश्वसनीय ढङ्गबाट थालनी हुनुपर्छ। मन्त्री परिषदले र मन्त्रालयले गर्ने निर्णय तुरुन्तै गरेर अघि जानुपर्छ। त्यो भयो भने आन्दोलन रहर र लहरको विषय होइन नि।
अब सरकारले कतै 30-55 ल्याइदियोस् भन्ने पनि चाहनु भएको छ।
आन्दोलन
अब 30 र 55को भूमिकामा पनि गयो हुन्छ होइन, होइन त्यो गर्दा भयो नि त, नत्र होइन नयाँ नयाँ आउँछन्, फ्रेसर आउँछन्, पुरानालाई चाहिँ अलिक राम्रोसँग सम्मानजनक व्यवस्थापन विदाई गरिदिने।
तिसरो हामीले चाहेका छैनौँ त्यस्तो कुरा, किन गर्नु पर्यो? फ्रेस अहिले सबभन्दा धेरै फ्रेसहरू रोइरहेका छन् यो सरुवा प्रबन्धले। सबभन्दा धेरै पीडा फ्रेसलाई दिएको छ। अनि विद्यालय कर्मचारी, इसिडीका शिक्षक र सबै शिक्षक कर्मचारी पीडामा छन्। तर इसिडीका शिक्षक, विद्यालय कर्मचारी र सिकाइ अनुदानका शिक्षक सबभन्दा ज्यादा पीडामा छन्। अनि फ्रेस साथीहरू जो थायी भएर आएका छन् सरुवा प्रबन्धले तिनलाई पीडा दिएको छ। 20औं वर्षदेखि अस्थायी भएर काम गर्नुको पीडामा छन्। राहत, साबिक, उच्च मावि, बालकक्षा लगायत के अरे प्राविधिक धारका साथीहरू सबै पीडामा छन्। विशेष शिक्षाका साथीहरू पनि पीडामा छन्, थायी शिक्षक पनि पीडामा छन्। एउटा तहमा थायी भएको 20 वर्ष भयो, एक श्रेणी बढुवा भएको छैन। त्यसकारण पीडा अथाह पीडा छन्, ती भनेर पनि साध्य छैन। ती सबै पीडाको सम्बोधन अब हुनुपर्छ।
अब एउटा सङ्घीयतामा छ देश त होइन, अब राजसभाको आफ्नो एजेन्डा हो, त्यो चाहिँ एउटा पार्टीको एजेन्डा हो।
हजुर हजुर।
भोलि दलविहीन हुनुपर्छ स्थानीय तह भन्ने छ उसको त। हुँदा हुँदा व्यवस्थापन समितिको सदस्य पनि, के अरे अध्यक्ष पनि, अब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष दलबाट बाहिरको मान्छे हुनुपर्छ भन्ने उसले चाहिँ एउटा अवधारणा अगाडि सारेको छ। उसैको सरकार छ अहिले होइन, उसैको नेतृत्वको दुईटै नजिकको सरकार छ। स्थानीय तह मातहत बस्दाखेरि त त्यति गाह्रो छैन नि अब त होइन, तपाईँहरू बस्न चाहनुहुन्छ नि होइन, यो पनि एउटा लडाइँ हो नि त फेरि।
होइन, राजनीतिक होइन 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 राजनीतिक विषयमा मेरो टिप्पणी छैन।
हामी स्थानीय तह मातहत बस्दैनौँ भन्ने लडाइँ छ नि त तपाईँहरूको होइन।
दलविहीन दलीय के गर्नुहुन्छ उहाँहरूले गर्नु, राजनीतिक निर्णय उहाँहरूले गर्नुहोस्, म गर्दिनँ। त्यहाँ हाम्रो सरोकारको विषय के हो भने अहिले जुन प्रबन्ध हामीले गरेका छौँ त्यो विश्व दृष्टान्तमा मिल्दैन।
ए
संसारमा रहेका सङ्घीय मुलुक लगभग 2.5 दर्जन जति सङ्घीय मुलुकको म कुरा गर्दैछु। अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्ता मुलुकमा विद्यालय तहको शिक्षाको मुख्य अधिकार प्रदेशमा छ। भारतमा माध्यमिक तह सङ्घमा छ, आधारभूत तह प्रदेशमा छ। मुख्य अधिकारको कुरा गर्दैछु है म। अनि Malaysia, Saint Kitts and Nevis, Micronesia जस्ता देशमा सङ्घमा छ।
ए
नेपाल बाहेक कहीँ पनि स्थानीय तहमा र पालिका स्तरमा विद्यालय शिक्षाको मुख्य अधिकार छैन। हामी त यही सैद्धान्तिक कुरा उठाएर, त्यसकारण हामी के भन्दैछौँ, फेरि पालिकाको हक अधिकार हुनु पर्दैन भनेका छैनौँ हामीले। साझा सूचीमा राखौँ सङ्घ, प्रदेश र पालिकाका। अहिलेको प्रबन्धले के छ भने प्रदेशको अधिकारै छैन। ग्लोबल्ली हेर्दा सबभन्दा धेरै चाहिँ प्रदेशमा मुख्य अधिकार छ सङ्घीय मुलुकमा। अनि नेपालमा चाहिँ प्रदेशको के छ भने अधिकारै देखिया छैन। त्यसैले साझा अधिकार सूचीमा राखौँ। अनि 3 तहका 2 तहका सरकार, प्रदेश सरकार र सङ्घीय सरकार र स्थानीय तह, संविधानले स्थानीय तह भनेको छ कि स्थानीय तहका बिचमा अधिकार बाँडफाँड गरौँ, त्यसका लागि त हामी तयार छौँ।
सँगै स्थानीय।
त्यो छलफल हुन आवश्यक छ।
तर एउटा कुरा स्थानीय तह मार्फत बस्दाखेरि के गाह्रो हुन्छ?
होइन, स्थानीय तह
एउटा सरकारै हो नि त्यो, होइन? स्थानीय सरकार हो, लोकल गभर्मेन्ट हो, नजिकको सरकार हो।
स्थानीय तह अत्यन्त सानो युनिट हो। त्यहाँ सबैले सबैलाई चिनेको जानेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि हामी राजनीति मुक्त विद्यालय चाहन्छौँ। अहिले नै तपाईँ हेर्नु, आग्रह प्रेरित भएर सिनियरलाई हटाएर जुनियरलाई राख्ने कति काम भइरहेको छ स्थानीय तहमा। सबैले नराम्रो गर्नुभयो भन्दिनँ, तर अधिकांश ठाउँमा शिक्षकहरू राजनैतिक अभिष्टबाट अन्यायमा परेका छन्। त्यसैले त्योबाट शिक्षालाई जोगाउनु, विद्यालयलाई जोगाउनुपर्छ, शिक्षक कर्मचारीलाई जोगाउनुपर्छ। त्यसैले मुख्य अधिकारहरू ठुला शिक्षकमाथि कारवाही गर्ने अधिकारहरू, ती लगायतका अधिकारहरू माथिल्लो युनिटमा हुनुपर्छ। ग्लोबल्ली पनि त्यस्तै छ। दुनियाँको अरू देशका दृष्टान्त पनि त हामीले मान्नु पर्यो नि। लोकतन्त्रको सवालमा अरू देशका दृष्टान्त मान्ने, विकासको सवालमा हामी अरू देशका दृष्टान्त मान्ने, विद्यालय शिक्षाको प्रबन्धको सवालमा अरू देशका दृष्टान्त मान्दिनँ भन्नु त त्यो त मूर्खताको कुरा मात्रै भयो। त तर्कसङ्गत कुरा हामी जोसँग पनि जहाँ पनि तर्क र विचार विमर्श गर्न तयार छौँ, तर अर्को पक्षबाट पनि तर्कसङ्गत कुरा आउनुपर्छ।
तर निजामती क्षेत्र चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जान पनि तयार छ, होइन? घुमिरहेछ। शिक्षकहरूलाई घर पाइकै चाहिएको छ बढी।
होइन, हुनुहुन्छ नि, हाम्रा साथीहरू पनि विभिन्न ठाउँमा हुनुहुन्छ।
त्यो बाध्यताले होला, कहीँ केही नमिलेर होला, सकेसम्म घर पाइकै तपाईँहरू खोज्नुहुन्छ।
होइन होइन, घर
तर घरभन्दा बाहिर हुँदाखेरि अलिकति एक्स्ट्रा अर्डिनरी हुन्छ शिक्षक भन्ने छ क्या अहिलेको मान्यता।
होइन, यसो गरौँ न, म सरकारसँग मेरो प्रस्ताव छ, होइन, म सरकारसँग ठुला ठुला सुविधा सम्पन्न स्कुल बनाऊ, रेजिडेन्सियल गरौँ, शिक्षकलाई आवास सुविधाहरू दिउँ।
घरैनिर चाहिँ किन अर्को जिल्ला काम गरौँ।
अहिले जस्तो निजामती कर्मचारी एक ठाउँबाट अर्को ठाउँमा सरुवा हुनु भने टिएडिए पाउनुहुन्छ, हरेक सुविधा छन्, ती सुविधा शिक्षकलाई पनि प्रदान गरौँ न। शिक्षकलाई के अनि सुविधाको पाटोमा तिमी पृथक हौ भनेर भनिरहने। अहिले नै तपाईँ भन्छु नि त, ग्रेडको कुरा उठाएँ मैले। प्राथमिक तृतीय श्रेणीको शिक्षकको अन्तिम ग्रेड 6 छ, समान तहको निजामतीको अन्तिम नासु भने खरिदारको ग्रेड 10 छ, 10 र 6 बराबर हो। त्यो बारेमा सोच्नुपर्छ कि पर्दैन राज्यले? मन्त्री परिषदले गरेको निर्णय पनि अहिलेका मितिसम्म लागू भएको छैन। शिक्षक एउटा मानिलिनुहोस्, म काठमाडौँमा छु, म ताप्लेजुङ सरुवा भएर गएँ भने मलाई सरुवा हुँदा जाने आउने खर्च प्रदान गर्छ राज्यले? छैन। निजामतीमा के हुन्छ? प्रदान गर्छ, छ, त्यो व्यवस्था छ।
पिएडी व्यवस्था छ।
त्यसकारण शिक्षकलाई फेरि अर्को पाटो पनि छ। शिक्षकको के हो भने एउटा शिक्षक विद्यालयमा पढाइरहँदा एउटा प्रधानाध्यापकको रूपमा काम गरिरहँदा त्यसले विद्यालयलाई ठुलो योगदान दिएर धेरै माथि अगाडि लगिरहेका हुनसक्छ। त्यसमा स्थानीय सम्बन्धसँग पनि जोडिया छ। निजामतीभन्दा अलिकति फरक प्रकृतिको संस्था हो विद्यालय भनेको। विद्यालय अलिक फरक प्रकृतिको संस्था हो, सोझै आम मानिससँग सम्पर्क हुने संस्था भएको हुनाले त्यसमा केही विशिष्टताहरू होलान्। त्यसकारण घर पाएक भयो भने शिक्षकले सामाजिक रूपमा पनि त जिम्मेवार हुन्छ नि, आफ्नो समुदायमा उसले आफ्नो इज्जतका लागि।
शिक्षक धेरै राजनीतिमा पनि संलग्न छन्, होइन? उनीहरू राजनीति चाहन्छन्, होइन?
होइन, छैनन्, अहिले छैनन्, त्यो आरोपित त्यो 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 आरोपित
शिक्षकहरू विभिन्न दलका सङ्गठनहरू छन्, ट्रेड युनियनहरू छन्, होइन? तपाईँहरूका सरकारले त खारेज गर्दैछ नि त, होइन? त्यो सबै भत्काउँदैछ।
होइन, केही पनि खारेज भएको छैन। हाम्रा पेसाका संस्थाहरू कुनै दल विशेषका संस्था होइनन्। दल होइन, त्यो भाष्य बनाइया हो।
कतै न कतै त छ क्या, झुकाव त छ नि त, भातृ सङ्गठन जस्तो त छ नि त शिक्षकमा, होइन?
अहिले कस्तो छैन, शिक्षकमा छैनन्, शिक्षकमा छैनन्, अरू छन् छैनन् मलाई थाहा छैन, शिक्षकमा छैनन्, कुनै पनि संस्था भातृ संस्था होइन।
माओवादीको भातृ सङ्गठन छ, कङ्ग्रेसको छ, एमालेको छ, राष्ट्रमा मात्र छैन अहिले।
अहिले के भइरहेको छ भने ट्रेड युनियन मुभमेन्ट र पत्रकारहरूले पनि आन्दोलन गर्छन् नि, गरिरहेका छन् नि।
पत्रकारका पनि भातृ सङ्गठन छन् क्या दलीय?
पत्रकारको मर्कामा लड्नुपर्छ कि पर्दैन? पत्रकारले पर्छ नि। नेपाल पत्रकार महासङ्घ पनि छ, होइन, छ, लड्छन्।
पर्यो पर्यो हो।
हामी त्यस्तै महासङ्घ हौँ, हामी कुनै दलसँग कुनै प्रकारको हामीसँग हाम्रो छैन।
त्यही नेपाल पत्रकार महासङ्घमा विभिन्न दलबाट चाहिँ सेलेक्टिभ भएर आउँछन् त्यहाँ पोलिटिकल हिसाबले।
होइन होइन होइन, उम्मेदवारी देलान्, सामूहिक उम्मेदवारी देलान्, चुनिएर आउलान्, त्यो अर्को पाटो होला, त्यो बेग्लै पाटो हो।
कोही युनियन हुन्छ त्यहाँ, कोही अब अखिल हुन्छ, होइन? कोही प्रेस चौतारी हुन्छ, विभिन्न छन् त्यहाँ।
लोकतन्त्रमा हरेक मान्छेलाई आफ्नो वैचारिक आस्थाका अनुसार सङ्गठन रोज्ने, सङ्गठित हुने अधिकार छ। संविधानको धारा 34(3) लाई होइन, त्यो भन्न सकिँदैन।
एउटा सिङ्गल ट्रेड युनियन बनाऊ भन्ने छ सरकारको।
विकसित देश अमेरिकामा हेर्नु न, अमेरिकामा पनि बहु युनियन छ, थुप्रै शिक्षकका संस्था छन्, तर यो कुरा त त्यहाँ त उठाएको छैनन् कसैले। त्यति मात्र होइन, अमेरिकाका शिक्षक युनियन चुनावको बेला अस्तिको राष्ट्रपतिको चुनाव भयो नि, दुईटा ठुला शिक्षक युनियनले फरक फरक राष्ट्रपतिका पक्षमा क्याम्पेनिङ गरे, त्यहाँ त त्यो कुरा उठाएको छैन।
हो।
हामी राजनीतिमा यो कुरा मैले हामी राजनीतिमा संलग्न हुन पाऊँ भनेर भनिरहेका छैन, हामीलाई संलग्न त चाहिएको छैन, राजनीतिसँग हाम्रो कुनै साइनो छैन, हामी दल विशेषका कार्यकर्ता पनि हुन चाहँदैनौँ। तर अहिले समस्या कहाँनिर छ भने पेसागत ट्रेड युनियन आन्दोलन र राजनीतिको बिचको मान्छेले फरकै बुझ्दैन। पेसागत आन्दोलन छुट्टै विषय हो, राजनीतिक आन्दोलन छुट्टै विषय हो। हामी हरेक दलका सरकार हुँदा आन्दोलित छौँ नि, भनेपछि त उनीहरूसँग त हाम्रो सम्बन्ध त पेसागत इस्युमा हो, हामी उनीहरूसँग हामीलाई कुनै सरोकार छैन। सरकार कुन मतलब कङ्ग्रेसको नेतृत्वको सरकारमा पनि आन्दोलन भयो, एमालेको नेतृत्वको सरकारमा पनि आन्दोलन भयो, माओवादीको नेतृत्वको आन्दोलनमा पनि सरकारमा पनि आन्दोलन भयो, अब रासपाको नेतृत्वको सरकार छ, अहिले पनि आन्दोलनको तयारी हुँदैछ। हाम्रा व्यथा एउटै छन्, सरकारको हामीप्रतिको व्यवहार एउटै छ। त्यसैले
दलीय भातृ सङ्गठनहरू खारेज गर्दाखेरि तपाईँहरूलाई टाउको दुखै छैन होइन?
हाम्रा दलीय भातृ सङ्गठनै छैनन्, होइन? त्यो हो हो होइन
नेपाल शिक्षक महासङ्घ त एउटा साझा संस्था भयो, तर त्यसमा इलेक्टेड भएर आउनेहरू पनि त विभिन्न ठाउँहरूबाट आउने हो नि त होइन उहाँहरू?
होइन, हाम्रा भातृ संस्थै होइन, भातृ संस्थै छैनन्, होइन? चोरको खुट्टो काट भन्दाखेरि मैले खुट्टो किन झिक्नुपर्छ जबकि म चोर होइन? त्यस कारण त्यसमा हामीलाई सरोकारै छैन, त्यो निर्णयसँग हामीलाई कुनै मतलब छैन। हाम्रा संस्था पेसागत संस्था हुन्, श्रम ऐन अनुसार दर्ता भएका छन् यी सबै संस्थाहरू, संविधानको धारा 34 दिनले दिएको अधिकार प्रयोग गर्छन्, त्यसकारण होइन। अब कसैले लेबल लाएर के भन्छ त्यो कुरासँग हामीलाई ज्यादा सरोकार छैन।
तर एउटा कुरा के छ भने नि, जस्तो अब शिक्षकहरूका विभिन्न प्रकारहरू छन् होइन, तपाईँले स्थायीदेखि लिएर करारदेखि लिएर अब होइन बाल विकासदेखि लिएर होइन 18-20 प्रकार सिडीहरूदेखि लिएर धेरै छन्, निजीबाट छन् कतिपय शिक्षकहरू, उनीहरूका पीडा आफ्ना आफ्ना छन्।
हजुर, 18-20 प्रकार, 18-20 प्रकार भनौँ न छन्।
तर यसभन्दा अगाडिका आन्दोलनमा चाहिँ केही शिक्षकहरूले चित्त दुखाउनु भएको छ क्या होइन?
होइन, यसो छ,
तपाईँहरूले चाहिँ त्यो किसिमको एउटा बाटी गरेर निर्णय गरिदिनुहुन्छ, तर उनीहरूका पीडा चाहिँ समावेश हुँदैनन्, उनीहरूको सम्बोधन हुँदैनन् होइन, आधै बाटोमा आन्दोलन तुहाइन्छ होइन।
यसो छ, होइन, पहिले यसरी बुझ्नुपर्छ। ट्रेड युनियन आन्दोलनमा म 36देखि सबै आन्दोलन हेरिरहेको छु मैले पनि। 44बाट त म शिक्षकै छु, 36को आन्दोलनमा म सहभागी थिइनँ। अहिले मैले पुस्तक लेख्दैछु, अब चाँडै लोकार्पण हुँदैछ, त्यो पुस्तकमा ती सबै घटनाहरू छन्। मैले आजसम्म हेर्दा विश्व ट्रेड युनियन मुभमेन्ट पनि, नेपालको ट्रेड युनियन मुभमेन्ट, नेपालको पेसागत आन्दोलन हेर्दा पनि कुनै पनि आन्दोलनले एकै झमटमा सबै माग मुद्दा सम्बोधन गरेको छैन, भोलि पनि हुँदैन। हामीले 100 माग राख्यौँ भने 100का 100 नै माग भोलि पनि सम्बोधन हुँदैन। सम्झौता हुँदै गर्दा कुनै कुनै माग छुट्छन्, कुनै माग पर्छन्। हिजोको म एउटा सानो उदाहरण दिन्छु। 36 सालमा ठुलो आन्दोलन भयो, त्यो आन्दोलनले शिक्षकलाई निवृत्तिभरण, सञ्चय कोष आदिको व्यवस्था गर्यो। थाहा छ 36 सालमा भएको सम्झौता त्यो कहिलेबाट लागू भयो? 2041 सालबाट लागू भयो। 36बाट लागू भएन, 37मा लागू भएन, 38मा भएन, 39मा भएन, 40मा भएन, 41बाट लागू भयो। त्यसकारण त्यस्तो हुन्छ। ती पनि त्यतिखेरको पेन्सन कति पेन्सन पाइन्थ्यो, उपादानको कस्तो व्यवस्था थियो, अहिले पेन्सन र उपादानको फरक व्यवस्था छ। त्यसकारण ट्रेड युनियन मुभमेन्ट भनेको सकिने आन्दोलन पनि होइन। आज जे एजेन्डा छन् लड्छौँ हामी, ती पुरा गर्छौँ, तर भोलि समय परिवर्तित भएपछि त माग मुद्दा परिवर्तन हुन्छन्, नयाँ माग मुद्दाका लागि के गर्नुपर्ने हुन्छ, फेरि लड्नुपर्ने हुन्छ। त्यसकारण ट्रेड युनियन आन्दोलनमा हामीले के बुझ्नुपर्छ भने एउटा आन्दोलनले सबै मुद्दा सम्बोधन हुन सक्दैनन् र त्यो आन्दोलनमा माग मुद्दा पनि सकिँदैन।
एउटा कुरा अब आज चाहिँ के सुनाइदिनुहोस् भने नि, हिजोका तपाईँका मागहरू के थिए, त्यसमा कति पुरा भए, कति अपुरा छन् र कति थपिए, ठ्याक्क अलिक स्पष्ट खाकामा भनिदिनुहोस् त।
हजुर, हजुर, होइन
मागहरू मात्र सुनौ तपाईँलाई,
यसो छ। मैले अहिले माग भने तपाईँ र मेरो टेलिभिजन संवाद 2 घन्टाको हुन आवश्यक छ, त्यति धेरै छ।
त्यति बग्रेल्ती छन् महत्त्वपूर्ण मागहरू, आधारभूत मागहरू, अत्यावश्यक मागहरू।
शिक्षकै 18, तर त्यसलाई मैले सैद्धान्तिक आवरणमा 4वटामा भन्न सक्छु। सैद्धान्तिक आवरण, सैद्धान्तिक त्यसलाई चाहिँ पहिलो नम्बर 1, आर्थिक वर्ष 83-84 को बजेट मार्फत विद्यालय कर्मचारी, इसिडीका शिक्षक र सिकाइ अनुदानका शिक्षकमाथि भएको अन्यायको उपचार।
प्लिज प्लिज,
एक, त्यहाँ तलब वृद्धि, प्रोत्साहन भत्ता र महँगी भत्ता दिएको छैन, त्यो तुरुन्त उपलब्ध गराउनु पर्ने नम्बर 1 हो।
के भयो अन्याय त्यहाँ? इसिडीकाहरूलाई
त्यो बजेट सम्बन्धी विभेदको कुरा उठाए। शिक्षा हो सबभन्दा कम पारिश्रमिकमा काम गर्ने राज्यलाई लज्जाबोध छैन नि त।
न्यून पारिश्रमिकमा काम गर्ने त शिक्षकहरू होइन त उहाँहरू चाहिँ बाल विकास बाल विकास तलब चाहिँ सरकारकै खाने तर एकदम न्यून तलबमा काम गर्ने तह त्यो हो।
एकदम न्यून तलब, न्यून तलब। एक। दोस्रो कुरा, शिक्षा नियमावली 10औं संशोधनले नयाँ उत्साह र जाँगर लिएर शिक्षण पेसामा प्रवेश गरेका नवयुवा साथीहरूलाई अत्यन्त हतोत्साहित गरेको छ सरुवा प्रबन्धले। त्यो सरुवा प्रबन्ध परिवर्तन हुनु पर्यो। दुई
सरुवा प्रबन्ध भने अघि भन्नुभयो त्यो 3 वर्ष होइन, 3 वर्ष अनिवार्य, त्यस पछाडि पनि प्राप्ताङ्कका हिसाबले
हो, 3 वर्ष, तर 3 वर्ष तर व्यावहारिक रूपले 10औं वर्ष हुँदैन सर।
उत्तीर्णाङ्क के के होइन।
व्यावहारिक रूपले 10औं वर्ष हुँदैन। दुई। तेस्रो, 2082 साल वैशाख 17 गते तात्कालीन नेपाल सरकार मन्त्री परिषदले गरेको शिक्षा सम्बन्धी 9 बुँदे निर्णय कार्यान्वयन हुनु पर्यो। तीनवटा भने। चौथो, विगतमा भएका सबै आन्दोलनमा महत्त्वपूर्ण सहमतिहरू भएका छन्। ऐन जारी नभएको कारणले ती सहमतिहरू कार्यान्वयनमा आएका छैनन्। ती सहमतिमा टेकेर चाँडोभन्दा चाँडो विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्नु पर्यो। सके मैले
विद्यालय शिक्षा ऐनमा चाहिँ के सबै प्रोभिजनहरू समेटिएकै छन् हिजो एग्रिमेन्ट हुँदाखेरि?
विद्यालय होइन सहमतिमा समेटिया छन्, ऐनमा त समेटिनु पर्छ। ऐन त अब मस्यौदै बन्नु पर्यो नि त, मस्यौदा समेटिनु पर्यो, मस्यौदामा समेटिएर अगाडि बढ्नु पर्यो। त्यसका लागि महासङ्घ र नेपाल सरकारबीच छलफल हुनु पर्यो।
प्रगति के भयो यो आन्दोलन पछाडि चाहिँ के प्रगति भएका कुरा पनि छन्?
के भयो अब सुन्नु न, हजुरले अहिले केही प्रगति भएको छैन, खास संवाद पनि भएको छैन। यसको अर्थ मन्त्रीज्यूसँग भेटघाट नभएको भन्ने मन्त्री
अहिलेको मन्त्रीसँग म भन्दै छैन, हिजोदेखि चाहिँ केही प्रगतिहरू आन्दोलनका?
अहिलेका पनि माननीय मन्त्रीज्यूसँग पटक पटक भेट भएको छ, राम्रै कुरा भएको छ। उहाँ बोलीचाली व्यवहारमा अत्यन्त शिष्ट हुनुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ। त्यसलाई हामीले कामको परिणाममा पनि आओस् भनेर चाहेका छौँ। अनि यो चाहिँ तपाईँले कस्तो कुरा गर्नुभयो भने के के उपलब्धि भयो, के के आयो भन्दाखेरि भैँसी ब्याएकै छैन दुध कति आयो भने जस्तो हुन्छ।
हो, त्यत्रो शिक्षकहरू आए, बबर महलमा पुरा खनिए भरिए होइन, आन्दोलन गरे, पैसा खर्च गरे, रकम खर्च गरे, उल्टो होइन, घर घरबाट आउँदैन।
भैँसी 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 होइन, भैँसी नब्याएसम्म दुध आउँछ, भैँसी नब्याएसम्म दुध आउँछ? आउँदैन हो। अब भैँसी ब्याएकै छैन अर्थ ऐन जारी नै भएको छैन। ऐन जारी भयो भने चाहिँ यो यो उपलब्धि भयो, यो यो भएन भनेर हिसाब किताब हुन्छ। ऐन जारी होइन, त्यो त जसरी पनि त्यो ब्याउनुपर्छ अनि जसरी पनि ऐन आउँछ।
भैँसी ब्याउन पनि गाह्रो छ फेरि,
तर ऐन मात्रै नेपाली आम नेपाली शिक्षक कर्मचारी अस्थायी प्रकृतिका, स्थायी प्रकृतिका र अरू सबै शिक्षक कर्मचारीको सारा सरोकारलाई सम्बोधन गरेर अग्रगामी ऐन आउनुपर्छ भन्ने हाम्रो अडान हो।
भर्खर पाडो मात्र छ, भैँसी नै भइसकेको छैन अझै।
त्यही सेरोफेरोमा सरकार र हामीबीच संवाद भएर अघि जानुपर्छ।
धेरै शिक्षकहरू आन्दोलनमा आउने मुडमा छैनन् भनिन्छ लक्ष्मी किशोर सर।
होइन, यस्तो छ, यसो छ नि, यसो छ आन्दोलन।
अब नआउने आन्दोलनमा, आन्दोलन गरेर खासै व्यर्थ भन्ने टाइपको परेको छ धेरै। सडकमा शक्ति देखेन भने त सरकारले सुन्दैन नि त फेरि।
यसो यसो पहिले पहिले पनि यो कुरा उठिरहेको हो, पहिले पहिले पनि उठ्यो, 75मा पनि उठ्या थियो, 78मा पनि उठ्या थियो, 80मा पनि उठ्या थियो, 81 82मा पनि उठ्या थियो। आन्दोलन पीडाले हुने हो। केले हुने हो? समस्याले, पीडाले हुने हो। हिजोभन्दा 78, 80, 81 भन्दा अहिले पीडा बढेका छन्, पीडा थपिएका छन्, मर्काहरू थपिएका छन्, शिक्षकहरू झन् आक्रोशित छन्, शिक्षकहरू झन् पीडित छन्, कर्मचारीहरू झन् आक्रोशित छन्, कर्मचारीहरू झन् पीडित छन्, पीडामाथि पीडा थपिएछ।
हो,
आन्दोलनको ऊर्जा शक्ति भनेको पीडा हो, पीडा बढेका छन्। त्यसैले म त आन्दोलन हिजो 75 भन्दा 78 ठुलो, 78 भन्दा 80 ठुलो, 80 भन्दा 81 82 ठुलो, अब त्योभन्दा ठुलो आन्दोलन के हिसाबले भन्दैछु भने सहभागिताको हिसाबले र त्यसले निर्माण गर्ने दबाबको हिसाबले त्योभन्दा पनि ठुलो आन्दोलन हो।
आन्दोलनपछि नुनसुक छर्किने काम मात्रै हुन्छ क्या फेरि गाउँमा, त्यसको खासै त्यो ट्रिटमेन्ट त हुँदैन नि त, पटक पटक धोका भएको छ नि त होइन।
किन यसो नि, के सत्यलाई हामीले बुझ्नुपर्छ भने भैँसी नभइकन दुध आउँदैन, ऐन जारी नभइकन माग मुद्दा सम्बोधन हुँदैन भन्ने सत्यलाई त बुझ्नु पर्यो त।
शिक्षा विधेयक अगाडि बढाएको छ क्यारे होइन, अस्ति भर्खरै सरकारले छैन ल्याएको छैन होइन, शिक्षा सम्बन्धी विधेयक तयारी गर्ने बनाउने भन्ने चाहिँ भएको छ।
कसले? छैन, छैन, विधेयक तयारै भएको छैन, कहाँबाट आउनु? विधेयकै तयार बनाउने भन्ने कुरा हो, तर कहिले कस्तोको प्रश्न जन्मिन्छ नि, त्यो चाहिँ कहिले र कस्तोको उत्तर बिना त त्यो हुँदैन। अब फेरि हामी किन विधेयक चाँडो चाहन्छौँ त? तपाईँले भन्नुहोला यो छाटो अर्को संसदमा आउँदा, अर्को अधिवेशनमा आउँदा के चाहिँ बिग्रिन्छ त भनेर तपाईँले भन्नुहोला, भन्नु भएन, सोध्नु भएको भए पनि त के बिग्रिन्छ भने एक दिन विधेयक ढिलो हुँदा स्थायी प्रकृतिका साथीहरू जसको अवधि थप गरेर निवृत्त हुनुपर्छ। त्यो राहतबाट आएको साथी पनि हुनसक्छ, अस्थायी करारबाट आएको साथी पनि हुनसक्छ। त्यो साथी बिना सेवा सुविधा, बिना उपादान, बिना निवृत्ति भएर पेसाबाट बहिर्गमनमा परेको छ। अस्थायी प्रकृतिका साथीहरू उमेरको कारणले 60 वर्ष पुगेका कारणले बिना सेवा सुविधा के हुँदैछन्, पेसाबाट बहिर्गमन हुँदैछन्। ती त्यत्रो 20 वर्ष पढाएको शिक्षकप्रति, 20 वर्ष काम गरेको कर्मचारीप्रति सरकारको जिम्मेवारी छैन, राज्यको जिम्मेवारी छैन। एक दिन ढिलो हुँदा लगभग 8 देखि 10 जना त्यस्ता साथीहरू बहिर्गमनमा पर्छन्। ती साथीको आँसुप्रति सरकार जिम्मेवार हुनुपर्छ। त्यसकारण हामीलाई छिटोभन्दा छिटो ऐन चाहिएको हो।
सरकारी शिक्षा चाहिँ गुणस्तरीय बन्न किन सकिरहेको छैन?
गुणस्तरीय छ कसरी भन्नुभएको छ तपाईँले?
निजी र सरकारी बिचको हामीले मापन गर्ने हो भने निजीको त नतिजा राम्रै छ नि होइन?
अहिले होइन, त्यसरी होइन। अहिले तपाईँले गुणस्तर भनेको लब्धाङ्क प्राप्त अथवा मार्कसिट अथवा ग्रेड सिटमा भएको प्राप्ताङ्कलाई भन्नुभएको। जीवनका यति धेरै बहुआयामिक हो मानव जीवन भनेको। खास मान्छेको शिक्षाको गुणस्तर के छ भन्ने कुरा सामाजिक जीवनमा नगइकन, पेसागत जीवनमा नगइकन भन्न सकिँदैन। र अर्को कुरा, अहिले तपाईँ म पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, मैले बारम्बार अनुसन्धान, एकचोटि तपाईँ सामाजिक जीवनमा गएर अनुसन्धान गरिदिनु न, कहाँ कहाँ उत्पादन कहाँ कहाँ पुगेका छन् भनेर। त्यो अनुसन्धान भयो भने बल्ल हामी गुणस्तरीयताको कुरा गर्छौँ। र सामुदायिक होइन, कमजोरी त हामी सकार्छौँ।
कमजोरी पनि त स्वीकार्नुपर्छ नि त तपाईँहरूलाई होइन?
अहिले सामुदायिक विद्यालयहरू अहिलेका सामुदायिक होइन आयो, ठिक छ, त्यो एआई युग पनि आयो, एआईको पनि उपयोग गरिरहेका छन्, उपयोग गर्दै जान्छ।
अहिले विश्व कहाँ पुगिसक्यो, एआईको युग आइसक्यो।
जहिले पनि प्रविधि भने नयाँ आउँछ, नयाँ सिक्दै जाने हो, अघि बढ्दै जाने हो, होइन। अब तपाईँले भर्ना नपाउने सामुदायिक विद्यालय पनि छन् नि देशमा, छन् नि।
छन् देखिया छ, अहिले चाहिँ देखिया छ, सुधार आएको छ अहिले।
अनि कसरी भन्नुहुन्छ गुणस्तर छैन? अर्को कुरा, हिजोभन्दा सामुदायिक विद्यालयमा सुधार आएको छ, तर कस्ता विद्यालय सुध्रिएका छन्, कस्ता विद्यालय सुध्रिन सकेका छैनन् भन्ने कुरा म बताउँछु। जुन विद्यालयमा पर्याप्त भौतिक संरचना छ, आर्थिक रूपले सम्पन्न छन्, पर्याप्त शिक्षक शैक्षिक जनशक्ति छ, ती विद्यालयहरू जुरुक्क माथि उठेका छन्।
जस्तै हो।
जुन विद्यालयमा पर्याप्त शैक्षिक जनशक्ति छैन, भौतिक सम्पन्नता छैन, ती विद्यालयहरू माथि उठ्न सकेका छैनन्। माथि उठेका विद्यालयलाई निरन्तरता दिउँ, माथि उठ्न नसकेका विद्यालय सहयोग गरौँ र माथि उठाउँ। अनि एक दिन यस्तो दिन आउनेछ हाम्रा सबै विद्यालयहरू अत्यन्त राम्रा छन् भन्ने दिन पनि आउन सक्छ। म त आशावादी छु। त्यसैका लागि हामी सरकारलाई अपिल गरिरहेका छौँ। हाम्रा माग मुद्दा
प्रधानमन्त्री बालेन शाहलाई के छ तपाईँको सन्देश, आग्रह?
सम्माननीय प्रधानमन्त्रीज्यूलाई शिक्षकका माग मुद्दालाई संवेदनशील भएर हेरिदिनुहोस्, सम्बोधन गरिदिनुहोस्। हामी आन्दोलनको तयारी गर्दैछौँ, तर आन्दोलनमा जान चाहेका छैनौँ। आन्दोलन बिना नै समस्या समाधान हुन्, संवादबाट समस्या समाधान हुन् भन्ने हामी चाहन्छौँ। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो विशेष आग्रह छ, माननीय मन्त्रीज्यूसँग विशेष आग्रह छ, शिक्षक महासङ्घसँग सघन संवाद गरेर एउटा अग्रगामी ऐनलाई विधेयक तयार गरेर ऐनको प्रक्रियामा लगिदिनुहोस् र मन्त्री परिषद र मन्त्री स्तरीय निर्णयबाट हुने काम इमिडिएट तुरुन्त निर्णय गरिदिनुहोस्। त्यसो भएपछि सरकारको लोकप्रियता पनि बढ्छ, आम नेपाली शिक्षक कर्मचारीले सरकारको प्रशंसा गर्नेछ। मलाई सरकार पनि त आफू लोकप्रिय हुन चाहन्छ नि।
देशको अवस्था पनि त हेर्नु भएको छ होइन तपाईँहरूले?
हजुर, होइन होइन, त्यो कुरा देशको अवस्थालाई ले नधान्ने खालका कुरा हामीले केही पनि उठाएको छैनौँ।
देशको अहिलेको अवस्था, आर्थिक तरलता, सबै कुराहरू बुझ्नु भएको छ नि होइन? सङ्कट।
अब तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। सरकारको भनेर म यसलाई मात्रै भनेको छु। शिक्षकको मर्यादाक्रम तोक्दाखेरि खर्च हुन्छ, एक पैसा पनि लाग्दैन। त्यो माग किन पुरा नभएको, त्यो निर्णय किन नआएको भनेपछि यो संवेदनहीनताको पराकाष्ठा भन्छन् यसलाई, संवेदनहीनताको पराकाष्ठा छ। त्यो कुराबाट बाहिर आउनु पर्यो। सरकारले नेपाल शिक्षक महासङ्घलाई र शिक्षक आन्दोलनलाई सकारात्मक हेरेर यसको सम्बोधनको दिशामा अगाडि बढ्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा नेपाल शिक्षक महासङ्घको आन्दोलनको तयारी र माग र मुद्दाहरूका विषयमा केन्द्रित रहेर बहस गर्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।